नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु एकजना अतिथिका साथमा। चलचित्र कान्छी फागुन 4 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारी गरिरहेको चलचित्र हो। श्वेता खड्का निर्मित अभिनीत चलचित्र हो। आकाश अधिकारी निर्देशित चलचित्र हो कान्छी। काया फिल्म्सको ब्यानरमा बनेको चलचित्र हो कान्छी। कान्छीको गीत सङ्गीतको चर्चा छ यति बेला। ट्रेलर केही दिन अगाडि रिलिज भयो। ट्रेलरले अझै आशा बढी जगाएको छ दर्शकहरूमा। दर्शकहरूलाई यो चलचित्रले निराश बनाउँदैन भन्ने विश्वास निर्माण पक्षले लिएको छ। चलचित्र राम्रो बनेको छ। राम्रो चलचित्र बनाउनका लागि कुनै पनि कुरामा कम्प्रोमाइज गरिएको छैन भन्ने कुरा निर्माता निर्देशकको रहेको छ। चलचित्रमा श्वेता खड्का, दयाहाङ राई, त्यस्तै गरेर विनोद नेउपाने, आशान्त शर्माको प्रमुख भूमिका रहेको छ। चलचित्र कान्छीकी कान्छी अर्थात् श्वेता खड्कासँग आज म कुराकानी गर्दैछु। श्वेताजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. नमस्ते।
अब ट्रेलर रिलिज भयो अस्ति, प्रतिक्रिया कस्तो पाउनु भएको छ यो जान्न चाहेँ।
हजुर, एकदमै राम्रो पाएको छु, सोचेको भन्दा राम्रो कमेन्ट छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ सबै सोसल मिडियाहरूमा। सोचेकै थिइनँ त्यति राम्रो हुन्छ नि त्यो, त्यति धेरै माया पाउँछु उहाँहरूको।
के रहेछ यति धेरै माया पाउनुभयो, सोचेकै थिइनँ भन्नुभयो, यति धेरै माया।
हजुर, जति सोचेको थिएँ नि त्योभन्दा धेरै पाएँ कि।
हजुर।
एटलिस्ट मलाई दर्शकले राम्रो भनिदियो। आफूले गरेको काम जहिले पनि चिन्ता लाग्छ रिजल्ट आउने टाइममा होइन। हामीले जहिले पनि बेस्ट गर्न कोसिस गर्छौँ। म अहिले पनि आफ्नो लाइफमा यो मुभी इन्डस्ट्रीमा जति टाइम बिताएँ त्यो टाइमको एक्सपिरियन्समा चाहिँ मुभी कस्तो होला के होला जहिले चिन्ता लाग्थ्यो कि। अनि दर्शकको हिसाबले पनि यत्तिको त बनाउनै पर्छ, यो त चाहिन्छ हुन्छ नि, एकदम मिहिनेत गरेको थियो हाम्रो टिमले। तर ट्रेलर आयो, आफूलाई मात्र मन परेर भएन नि, हामीले त दर्शकको लागि बनाउने र दर्शकको यति धेरै हौसला माया आएको छ जसरी हामी हेर्छु, झन् बाहिरतिरबाट त ओभरसिज राइटको लागि पनि यति धेरै कन्ट्याक्टहरू आयो, हामीलाई भ्याइ नभई भइरहेछ क्या, राम्रो लागिरहेछ।
भएन दर्शकले। जस्तो गीत रिलिज पछि दर्शकहरूलाई जति आशा थियो, ट्रेलरले त्यो आशा अझै बढाएको छ।
हजुर, अझै बढायो, अझै बढायो,
त्यो उत्सुकता चलचित्र हेर्नका लागि त्यो उत्सुकता अझै बढाएको छ।
अझै बढायो। अनि मेन कुरा हामीले ट्रेलरमा सबै कुरा हाम्रो स्टोरीको कारणले गर्दा नि देखाउन सकेनौँ। अझ धेरै धेरै राम्रो कुराहरू थियो, अझ धेरै राम्रो राम्रो सिनहरू थियो, सस्पेन्सहरू थियो, तर हामीले जति देखाउनु पर्ने नि अझ त्यति पनि देखाएको छैन कि मुभीमा अझ धेरै राम्रो कुराहरू छ।
दर्शकको पर्खाइमा यसर्थ पनि सिनेमा कान्छी छ नि।
कान्छी बनाइदिनु भएको छ, त्यो एकदमै उहाँहरूलाई क्रेडिट दिन चाहन्छु, एकदमै खुसी लागिरहेको छ त्यो कुराले चाहिँ।
दर्शकहरूलाई क्लियर गराइदिनुहोस्, पुरानो चलचित्र कान्छीको रिमेक चाहिँ होइन भन्ने कुरा।
भनौँ न लगभग लगभग 30 वर्ष मैले सुने होइन, त्यो 30 वर्षको पछिको कान्छी हो क्या यो, नयाँ कान्छी हो यो, रिमेक हुँदै होइन, यो संजोग अनि यो एउटा जुरेको भन्छु म, जुरेको हो, जुरेको, हामीलाई कान्छी नामै जुरेको मुभीमा, रिमेक बनाएको होइन, पहिला नाम अरू नै थियो, लास्टमा फाइनल भएको।
नाम मात्रै जुरेको हो। पहिला राखेको नाम के थियो
पहिला राखेको नाम चाहिँ नभन्नु होला, मिल्दैन, अरूले बनाउन लाग्नु भएको छ त्यस्तै त्यस्तै नामहरू सुनेको छु।
अहिले भन्ने मिल्दैन। भनेपछि त्यो नाममा अब सिनेमा चाहिँ बनाउने सोचमा तपाईँ हुनुहुन्छ, अर्को नाममा।
अर्को नाममा होइन, अरूले अलरेडी राखिसक्नु भएको छ बिचमा, अरू नै नाम थियो।
कान्छीले दर्शकलाई निराश चाहिँ बनाउँदैन।
यति कुरामा चाहिँ के भने दर्शकले, हामीले फिल्म बनाउने भनेको उहाँहरूलाई 2.5 घन्टा 2 घन्टा जति टाइम लिएर उहाँहरू आउनुहुन्छ, कति बिजी हुनुहुन्छ नि सबैजना होइन, त्यहाँमाथि पैसा तिरेर आउनुहुन्छ र उहाँहरूको त्यो सदुपयोग गर्नको लागि हामी मेकरहरूले सधैँ राम्रो काम गर्नुपर्छ र कान्छीले दर्शकलाई एकदमै खुसी बनाउँछ, रुवाएर होस् हँसाएर होस् खुसी चाहिँ बनाउँछ।
दर्शकलाई कान्छी हेर्दाखेरि हलमा बढी समय रुवाउँछ या हँसाउँछ?
हजुर, धेरै कुरा छ, रुवाउँछ मात्र छैन, धेरै कुराहरू छ कान्छीमा। धेरै हामीले एउटा इस्युजहरूलाई पनि उठाएको छौँ जुन कुराले एकदमै मन छुन्छ। यहाँहरूले टेलरबाट पनि कति डायलगहरू कपी गरेर कमेन्ट गर्न थालिसक्नुभयो।
कति चिजहरू।
हाम्रो समाजमा जे कुरा देखिन्छ नि त्यही कुरालाई हामीले अलिकता फिल्मी हिसाबले प्रेजेन्ट गरेका छौँ। अब भनौँ न जे छ त्यही देखाउनु नेचुरल भन्दा पनि यसलाई सिनेमेटिक बनाएर अलिकता रोमान्टिक बनाएर प्रेजेन्ट गरेका छौँ।
चलचित्रमा काम गर्दाखेरिको अनुभव केही
हजुर, चलचित्र कान्छीको अनुभव होइन, म कमब्याक हो अनि यो सोलो प्रड्युस भयो, सोलो प्रड्युस नभए पनि मेरो होम प्रडक्सन हो, भाइहरू छ मेरो साथमा, भाइहरू प्रड्युसर छ होइन, तर पनि उनीहरू त नयाँ छ यो फिल्डमा।
अप्ठ्यारो? हजुर।
होइन, म उसको हिसाबले त सोलो भएँ।
हजुर।
र यो मेकिङमा जाँदा उहाँहरूलाई केही कमी होला कि हुन्छ नि, त्यो म्यानेजमेन्ट गर्दाखेरि 40-50 दिन त हामी मुस्ताङमै बस्यौँ, जोमसोम मुस्ताङ माथि माथि, काठमाडौँमा पनि आएपछि एक हप्ता सुटिङ भयो। त्यो पिरियडमा म कसरी त्यो म्यानेजमेन्ट वेल बनाऊँ, सबैसँग राम्रो हौँ होइन, सबैलाई कसरी आफूले सोचेको प्रेजेन्टेसन सिन राम्रो होस्, अलवेज चिन्ता लाग्थ्यो कि। अनि त्यो कारणले गर्दा चाहिँ यसरी मेकिङमा आउँदाखेरि आफूलाई कस्तो हुन्छ नि, सधैँ राम्रो गरौँ, मेहनत गरौँ होइन। एउटा सबैजनाले डाइरेक्ट इन्डाइरेक्ट रूपमा जब पाउनु भएको छ, अनि प्लस दर्शकको मन जित्नको लागि पनि चिन्ता हुँदो रहेछ, सबै कुराले अलिकता आउँछ।
यो सिनेमा जस्तो तपाईँले आफ्ना लागि, आफ्नो आत्मसन्तुष्टिका लागि बढी प्राथमिकतामा राखेर निर्माण गर्नुभयो या दर्शकहरूलाई एउटा राम्रो सिनेमा मैले बनाउनुपर्छ है?
हेर्नुहोस्, मान्छे मैले सुनेँ होइन, प्रायः जस्तो मुभी आफ्नो लागि बनाउने रहेछ। कति कुराहरू मैले हेरेँ, मैले उहाँ मुभी हेरेपछि आफूलाई बढी एक्सपोज गर्ने, तर कान्छी हेरेपछि थाहा हुन्छ कि मैले स्टोरीलाई प्रायोरिटी दिएको छु, दर्शकलाई प्रायोरिटी दिएको छु, दर्शकको कथालाई उठाएको छु, त्यहाँ कान्छीलाई प्रायोरिटी दिएको छैन।
हेर्दाखेरि पनि थाहा हुन्छ, थाहा हुन्छ।
भन्न खोज्दा हामी यो सोलो लिड क्यारेक्टर होइन कि यो क्यारेक्टराइज मुभी हो। धेरैजना क्यारेक्टरको इस्युहरू छ, सबैजनाको मेहनत छ, काम छ। मुभी हेरिसकेपछि धेरैजना स्टारहरू देख्नुहुन्छ त्यहाँ। मेरो अलि फरक छ हजुर।
मुभीमा धेरै अहिले आइरहेका सिनेमाहरू भन्दा।
हामीले भोग्ने दिनभरि बिहा हाम्रो समाजमा भोग्ने, हामी जन्म मृत्यु अनि त्यहाँबाट प्लस रमाइलो गर्ने तरिका, विवाह गर्ने तरिका सबै एउटै हो नि, केही फरक छैन। अहिले आउने ट्रेन्ड भन्ने नै छैन। कसैले अब सहरको कथा उठाउनुहुन्छ, कसैले गाउँको उठाउनुहुन्छ, तर कसरी प्रेजेन्ट हुन्छ भन्ने कुरा हो। कसैले हिस्टोरिकल मुभी बनाउनुहुन्छ होइन, त्यो प्रेजेन्टेसनको लागि एकदम मिहिनेत गरेका छौँ। तर अरू कथा त एउटै हुन्छ नि होइन।
हजुर,
म पनि यही समाजको कुन चाहिँ नयाँ कुरा त केही पनि हुँदैन, माया गर्ने कुरा त फरक भएन नि, डायलगमा नि छ नि होइन, देख्नुभयो नि मलाई माया गर्ने एउटा प्रेमीले अर्को प्रेमीलाई व्यक्त गर्ने कुराहरू त केही फरक हुँदैन, फिलिङ सेम हुन्छ तर प्रेजेन्टेसन अलिक डिफ्रेन्ट, अलि फरक छ।
नयाँ केही फरक छैन, ठाउँ परिवेश फरक हुनसक्छ होइन, प्रवेश गर्ने त्यो अवस्था चाहिँ
हजुर हजुर हजुर।
कतिको अप्ठ्यारो लागिरहेछ अहिले प्रचार प्रसारमा, जस्तो रिलिजको डेट सार्नु पर्यो।
दुःखको मलाई कसरी चाहिँ म दर्शकलाई मन जिताउँ, कसरी चाहिँ दर्शकलाई अझै बेस्ट गरेर देखाउँ भन्ने कुरा चाहिँ सधैँ चिन्ता लाग्छ। मैले यो फिल्मलाई चाहिँ एउटा मेरो जन्मिन लागेको बच्चाको रूपमा लिएको छु।
योभन्दा अगाडि सिनेमा निर्माण गर्दाखेरि त्यति धेरै प्रेसर थिएन,
कस्तो त्यति धेरै प्रेसर थिएन, कहाँ भेटेला रिलिज हुँदा थियो, म नयाँ थिएँ नि त, मलाई उहाँहरूले रिस्क लिएर लिनुभएको थियो, कसरी मलाई रुचाइदिनुहुन्छ कि हुन्न, मेरो एक्टिङ मनपर्छ कि मन पर्दैन होइन।
नयाँ हुनुहुन्थ्यो।
सो उहाँ श्री दादा डिरेक्टर सबैले त रिस्क लिनुभएको हो नि नयाँ कलाकार लिएर।
हजुर,
चिन्ता लाग्थ्यो, त्यही चिन्ता अहिले लागिरहेछ कि मेकिङमा आइरहेको छु फेरि सोलो।
जस्तो त्यति बेला तपाईँको चिन्ता गर्ने पनि जस्तो कहाँ भेटेर श्री शिव रेग्मी डाक्टर साहब श्रीजी नै हुनुहुन्थ्यो, त्यति धेरै चिन्ता गर्ने अभिभावक पाउनुभएको थियो, श्रीजीसँग वैवाहिक सम्बन्ध पनि गाँस्नुभयो।
हजुर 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 हुनु थियो उहाँहरूको। मैले काम गर्दाखेरि चाहिँ होइन उहाँहरू
अन्त तर अहिले त्यसरी नै चिन्तित गर्ने, त्यति नै माया गर्ने, तपाईँलाई त्यसरी नै सल्लाह सुझाव दिने अभिभावक इन्डस्ट्रीमा कतिको हुन्छ?
हजुर उहाँहरूले मलाई जन्माउनु भएको हो र दुवैजना हामी साथ हुनुहुन्न, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको केही न केही ऊ चाहिँ मसँग छ। मैले उहाँहरूको कामलाई मर्न दिएको छैन होइन, मैले बचाइरहेको छु। म अझै त्यही कामलाई नै उहाँहरूले सिकाउनु भएको कुरालाई नै मैले कन्टिन्यू गरेको छु। जुन कुरा ड्युरिङ त्यो सुटिङ गर्दा होस्, उहाँहरूसँग सङ्गत गर्दा सिकेको कुरा, भोगेको कुरा, यो मेकिङमा भोगेको कुरा नै मैले सिकेर गरेको हो।
हजुर
म किनभने केही न केही नजानिकन आएको होइन, केही न केही कुरा सिकेरै आएको छु र उहाँहरूको कामलाई, गुरुको कामलाई मैले कन्टिन्यू गरेको छु। हुन्छ नि, एउटा गार्जेनले आफ्नो फ्यामिलीको बिजनेस सम्हाल्दा कति खुसी हुन्छ, प्राउड गर्छ। म यहाँबाट विस गर्छु कि उहाँहरूले कतैबाट देख्नु भएको छ भने पक्का पनि आत्मालाई शान्ति मिलेको छ भन्ने सोचेको छु। र अहिलेको पिरियडमा पनि गार्जेनको कुरा गर्नुहुन्छ भने बसन्त बाबाले मलाई लिएर आउनु भएको, बसन्त श्रेष्ठको उहाँको नेसनल सेन्टर अफ डान्समा नै म जन्मेको हुँ, जुन ठाउँमा श्री दाई पनि जन्मिनु भएको हो र त्यही आँगनबाट हुर्किएको उहाँ नै मेरो गार्जेन हो, फर्स्ट गार्जेन।
हजुर,
र आज पनि म यो ट्रेजेडी मोमेन्टमा दुःख पर्दाखेरि मलाई उहाँले अमेरिका, उहाँहरूको फ्यामिली सबै युएसमा होइसिन्छ, उहाँ लगेर मलाई ट्रिटमेन्ट गराएर ठिक बनाएर फेरि मलाई यसमा कमब्याक गराउनलाई प्रोत्साहन गर्छ कि।
अहिले पनि
अनि यो क्रेडिट चाहिँ उहाँ पनि मेरो, मलाई जन्म नदिने भए नि कर्म दिने गार्जेन हुनुहुन्छ। र त्यो सँगसँगै आकाश सर, जसले कोहिनुरमा काम गर्नुभयो, मेरो गुरु हुनुहुन्छ, उहाँले पनि एउटा गार्जेनकै भूमिका खेल्नु भएको छ। त्योभन्दा ठुलो कुरा त मलाई दर्शक, यहाँहरू मिडियाज्यूहरूले दिनुभएको त्यो साथ छ नि, त्यो अनमोल छ,
त्यसको कुनै मूल्य छैन।
मूल्यै छैन।
भनेपछि आज श्वेता खड्कालाई यो स्थानमा
हजुर
इन्डस्ट्रीमा फेरि तिमीले अभिनय नै गर्नुपर्छ, श्रीको इच्छा चाहिँ तिमीले सपना पुरा गर्नुपर्छ, तिमी निराश हुनु हुँदैन, हार्नु हुँदैन भनेर जहिले पनि पछाडिबाट जहिले पनि सपोर्ट गर्ने, हात तानिरहने, तिमी निराश हुनु हुँदैन भनेर त्यो भनिरहने।
सपना पुरा गर्नुपर्छ। हो। त्यो कुरामा चाहिँ सबैले भन्नुहुन्छ, तर त्योभन्दा ठुलो मेरो घर, मेरो मम्मी, मेरो भाइहरू, हजुर यत्तिकै बस्नुहुन्न, मेकिङमा आउनै पर्छ। मेरो भाइ, बुहारी, बहिनी सबैजनाले चाहिँ मलाई फेरि स्क्रिनमा हेर्न चाहनुहुन्छ क्या। मेरो फ्यामिलीहरू पनि जसरी दर्शकको डिमान्ड छ होइन, यहाँहरू वेल विसरहरूको डिमान्ड छ, त्यस्ता मेरो घरबाट पनि सपोर्ट हो कि पुस हो, तिमी अगेन जन्मिनुपर्छ इन्डस्ट्रीमा, तिमी यत्तिकै सेलाउनुहुन्न, जहिले पनि धेरै पुस गर्नुहुन्थ्यो।
हजुर।
त्यो कुरा चाहिँ मेरो लागि यो कान्छीसँग मेरो धेरै इमोसनल, धेरै एउटा पारिवारिक अट्याचमेन्ट छ, जुन कुरा मैले भने नि मेरो रहरले मात्र बनाएको होइन, मेरो रहरभन्दा पनि मेरो दर्शकको लागि एउटा गुण तिर्ने माध्यम हो। उहाँहरूले मलाई धेरै गुण लाउनु भएको छ होइन। अनि प्लस तपाईँ आउनु पऱ्यो दिदी, फिल्म खेल्नु पऱ्यो, कति हजुर यो मात्र गर्नुहुन्छ, हामी हजुरलाई फेरि स्क्रिनमा हेर्न चाहन्छौँ भन्ने दर्शकहरू धेरै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ दर्शकहरूले यसको कुरा चाहिँ फागुन 4 गते म त्यसको प्रतीक्षामा छु कि उहाँहरूको माया लिनलाई।
बिचमा अब व्यापार व्यवसायतिर पनि झुकाव राख्नु, व्यापार व्यवसायलाई पनि अगाडि बढाउनु भयो।
हजुर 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 हजुर।
होइन, म सिनेमामै रम्छु, सिनेमामै रमाउनुपर्छ, श्रीजीको इच्छा पनि त्यही थियो। कति सिनेमामा सँगै काम गरियो, भले अहिले हुनुहुन्न, तर उहाँकै पथमा चाहिँ म लाग्नुपर्छ, त्यो चाहिँ मैले भुल्नु हुँदैन भन्ने चाहिँ कतिको लाग्दो रहेछ तपाईँलाई?
सँगै गरियो। हजुर हजुर। म बिजनेसबाट सुरु गरेको, मुभी लाइन सुरु गर्नुभन्दा अगाडि मैले बिजनेस काममा थिएँ।
जस्तो उहाँले सुरुवात जुन बिजनेस उहाँले इस्टाब्लिस गर्नुभएको थियो, त्यो उहाँले सुरुवात गरेको बिजनेसलाई अहिले तपाईँ निरन्तरता दिइराख्नु भएको छ या उहाँले
हो हो। यस्तो भयो, त्यो बिजनेस त मेरो एउटा छुट्टै एउटा पार्ट भयो होइन, त्यो मेरुदण्ड भयो। तर मेरो मेन थिङ्स भनेको म फिल्म इन्डस्ट्रीमा नभएको भए म बाँच्दिनँ थिएँ होला। मलाई बचाउने इन्डस्ट्रीले नै हो। मलाई एउटा श्वेता खड्का भनेर नाम दिएको पनि यो इन्डस्ट्रीले हो र दर्शकहरूको मायाले हो।
दर्शकहरूको मायाले हो?
त्यो कुराले गर्दाखेरि उहाँहरूले जुन मलाई दिनुभयो होइन, उहाँले छोडेर गए पनि उहाँको सहारा साथ सबै फ्यानहरूलाई मलाई जिम्मा लगाएर जानुभएको छ क्या। त्यो कुराले गर्दाखेरि चाहिँ मैले उहाँको कामलाई त अलवेज कन्टिन्यू गर्नै पर्छ। जति अरू करोडौँ कमाएर अरू धेरै बिजनेस गरे पनि मुभी इन्डस्ट्रीलाई चाहिँ म त्यतिकै छोड्दिनँ, किनभने कुनै न कुनै कुराले म इन्डाइरेक्ट रूपमा पनि इन्भल्भ भइरहेको छु। भोलि हुनसक्ला, भोलि मैले एक्टिङ गर्न नसकुला, तर मेकिङबाट हरेक कुराबाट म इन्डस्ट्रीमा रहिरहन्छु। जुन कुरा मेरो गार्जेन, मेरो अभिभावक, मेरो गुरुहरूले दिएर जानुभएको छ।
जस्तो मेरो भाइको इच्छा यो थियो, मेरो दाइको इच्छा यो थियो, तिमी बुहारी बुहारी होइन, तिमी छोरी हौ हाम्रो, तिमी मेरो भाइको रहर इच्छा चाहना पुरा गर्नुपर्छ, सिनेमामै लाग्नुपर्छ भनेर अझै सपोर्ट चाहिँ।
हजुर, छोरी भएर। हजुर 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 हजुर। प्रोत्साहन सपोर्ट दिनुभएको छ, खुसी हुनुहुन्छ भिडियो हेरेर, ल बधाई छ तिमीलाई, ओ my God तिमीले कति राम्रो गर्यौ, कहिले पनि स्याड कुरा निकाल्नुहुन्न, मलाई दुःख लाग्छ भनेर। फ्यामिलीबाट फुल सपोर्ट छ।
जस्तो तपाईँसँग केही सोधेँ मैले, जस्तो अस्ति मम्मीको एउटा इन्टरभ्यू हेरिरहेको थिएँ मैले, सपनामा नाग बनेर आउनुहुन्छ श्री ज्वाइँ भन्ने कुराहरू गर्नु मम्मीले त
हजुर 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 हजुर, एक्ज्याक्टली। त्यो कुरा चाहिँ कतिको सत्य हो मलाई होइन, मेरो उहाँको त्यो पशुपतिमा ऊ हुँदाखेरि चाहिँ त्यहाँनिर सेतो नाग आएर बसेको थियो अरे कि उहाँको उसँग।
सपनाको कुरा।
अनि त्यो कुरा एकदमै भाइरल भएर रहेछ, मलाई थाहा थिएन, म होसमा पनि थिएन, यहाँहरूलाई थाहा छ। र त्यही कुरा अगेन हामीले मेरो विवाह भएको घरमा म बस्न सकिनँ र नयाँ घर किनेर हामी सिफ्ट भयौँ होइन। उहाँको कामको 45 डेजको कामपछि चाहिँ म नयाँ घरमा सिफ्ट भएँ।
हजुर।
अनि मेरो मम्मी भाइहरूले सबैले मेरो पुरानो घरको सामानहरू सबै हामी सबैजना नयाँ घरमा सिफ्ट भयौँ, सबै फ्यामिली। अनि त्यहाँ जहिले नागहरू आउने, अनि सपनामा पनि धेरै नाग देख्ने। अनि मम्मीलाई त हो नि फर्स्ट सेयर गर्ने, मम्मी मलाई यस्तो देखेँ यताउता। अनि एक दिन अननोइङली म त्यति धेरै पहिला विश्वास गर्दिनँ थिएँ, तर जीवनमा यो घटना घटेपछि चाहिँ मैले धेरै कुरा त्यस्तो एस्ट्रोलोजरहरूलाई अनि त्यस्तो भन्ने कुराहरूलाई अलिकति विश्वास जाग्न थाल्यो होइन, र धर्म कर्ममा अलिक आस्था लाग्न थाल्यो।
अलि आस्था
अनि त्यतिखेर पनि मलाई ज्योतिषले उहाँको यस्तो रूप भएको छ, अनि त्यो वायुहरू देखाउँदो रहेछ, मेरो फ्यानहरूले घरमा भन्न आउँदा चाहिँ उहाँको यो रूप छ भन्ने, अनि सायद त्यही भएर होला है मैले नाग देखेको भनेर कुरा गर्थेँ।
मम्मीसँग।
अनि मम्मीले पनि त्यस्तै भन्छिन्छ, त्यस्तो पनि आयो, त्यो हुनु सबै केही न केही ऊ छ भन्छिन्थ्यो। अनि मलाई राम्रो हुन्छ त्यो देख्यो भने, जहिले पनि राम्रो हुन्छ। अनि म सुटिङमा जाँदा नि फर्स्ट डे सुटिङ गर्दाखेरि नाग नै देखाएको थिएँ कि, अनि मलाई ज्योतिषले भन्नुभएको थियो तिम्रो एकदम काम सक्सेस हुन्छ त्यो भयो भने, कतै न कतै त्यो देख्यो भने तिमीलाई राम्रो हुन्छ भन्नुभएको थियो।
हजुर।
सायद उहाँ होला इन्डाइरेक्ट रूपमा, अब सायद भगवानै होला मलाई त्यस्तो गर्न आउनुभयो जस्तो लाग्छ।
उहाँको आकृति सपनामा तस्बिर
म त्यति क्लियरली देख्दिनँ, कहिले काहीँ देख्छु, अनि तर बिचमा गएर छोडेर जानुहुन्छ। त्यो हुन्छ नि, सँगै हिँडेर गफ गरिरहेछौँ भने पनि कता कता गएर गायब भइसिन्छ। त्यो चाहिँ धेरैचोटि देखिसकेँ।
वास्तविक जीवनमा जस्तो संयोग,
संयोग। अनि म धेरै ब्याडली एकदम रोएँ भने सपनामा देख्छु।
कस्तो बेलामा तपाईँ धेरै रुनुहुन्छ?
अब
जस्तो रुनुपर्ने क्षण हुन्छ नि, धेरै रोएँ भने देख्नु
हुन्छ नि, अब फिलिङ्स यहाँहरूलाई जस्तो हुन्छ, मलाई पनि त्यस्तै हो।
त्यस्तै हो।
त्यो फिलिङ्समै रुँदाखेरि कहिलेकाहीँ आफूलाई अटली मन दुख्दा, कसैले केही भनेर चित्त दुख्दा होइन, अनि आफूले राम्रो गर्दा पनि कसैले अब त्यो हुन्छ नि, आफ्नो मन त हो, कहिलेकाहीँ रुन मन लाग्छ, कहिलेकाहीँ किन यस्तो भएको, उसले हर्ट गर्यो
कसैलाई निराश नबनाउँदा नबनाउँदै, कसैलाई हानि नपुर्याउँदा, कसैलाई नपिराउँदा पनि केही कुराहरू सुन्नु पर्दाखेरि मन हो मान्छेको दुखिहाल्छ।
पनि केही सुन्नु पर्यो भन। अनि आफूले राम्रो गर्दा पनि नराम्रो गरिदिँदा होइन, अरूले मलाई अप्रिसिएट नगरिदिँदा हुन्छ नि, त्यो अलिकता मन दुख्छ। मन त त्यही हो, सबैको एउटै हो।
सबैको त्यही, कोही अलिक कडा हुन्छ।
अनि कहिलेकाहीँ त्यस्तो हुँदाखेरि म देख्छु, सपनामा देख्छु।
अहिले जस्तो सिनेमा रिलिज अब 20 दिन 18-20 दिन मात्रै बाँकी छ, गीत त्यत्तिकै लोकप्रिय छ, ट्रेलर त्यत्तिकै मन पराइरहेको छ, अब बाहिरतिर पनि धेरै डिमान्ड आइरहेछ भन्नु होला।
हजुर। हजुर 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 चढिरहेछ। हजुर
जस्तो सुरुमा छायाङ्कनमा जानु अगाडि पनि होइन, मेरो एउटा इन्भेस्टमेन्ट जुन लगानी गरिरहेको छु म होइन, सुरक्षित गर्नुपर्छ, अहिले ओभरसिज म पहिले नै बेचिहाल्छु भन्ने त्यस्तो कहिले आएन है?
हजुर। मलाई एउटा के कन्फिडेन्ट थियो भने फिल्म राम्रो बन्छ भन्ने पहिल्यै कन्फिडेन्ट थियो र यत्तिको बन्छ, यत्तिकोले म दर्शकको मन जित्छु भन्ने कन्फिडेन्ट थियो। फर्स्ट सङ पनि धेरै मेहनत गरेर 3 महिना लगाएर हामीले फाइनल गरेका थियौँ चरिचट्ट, धेरै सङ सुनेर। र उहाँलाई राजनजी बिचरा एकदमै हेल्पफुल मान्छे, एकदम राम्रो काइन्ड मान्छे, उहाँ सक्सेस हुनुको पछाडि पनि उहाँको त्यही ऊ हो जस्तो लाग्छ, एकदमै सपोर्टिभ होइन। अनि उहाँले त्यो गीत उ गर्दाखेरि अनि भिजुअलमा पनि हामीले म्याक्सिमम् खर्च गऱ्यौँ कि केही पनि कम्प्रोमाइज गरेनौँ। डान्सरहरू धेरै राख्नेदेखि ड्रेसअप, त्यो लाइटिङ, त्यो ठाउँ अनि लाइटहरूको जेनेरेटरदेखि लिएर अरूभन्दा 2 टाइम्स धेरै खर्च गऱ्यौँ र दर्शकहरूलाई एटलिस्ट सुनेर हेरेर राम्रो लाग्नुपर्छ होइन, बाँकी कुरा भनेर मैले कहिले पनि बजेटमा फिल्म बनाइनँ कि राम्रो बनाउनको लागि बजेट खर्च गर्ने। त्यो कारणले मेरो बजेटै छैन, अनलिमिट, कसैले भन्छ कि यति लाग्यो, मैले चाहिँ फिल्म राम्रो बनाउनलाई चाहिँ बजेट खर्च गर्ने, त्यो कारणले गर्दा मन जितेँ। अनि ट्रेलर आयो सबै कुराले के, अनि जे होस्
खर्च अझै पनि भइरहेछ,
भइरहेछ अफकोर्स होइन, मलाई नभइकन त मुभी बन्दैन नि, तर पनि मलाई त्यो पैसाभन्दा
बन्दैन, जति गर्ने गरियो अझै रिलिजको दिनसम्म पनि खर्च।
पनि ठुलो यति दुःख पाएको छु, यति दुःख गरेको छु यो फिल्ममा, यति ज्वरो आउँदा आउँदै काम गरेको छु। मनाङ मुस्ताङसम्म म एकदम निमोनियाकै पेसेन्ट हो होइन, त्यो चिसोमा नुहाएर बिहानदेखि काम गर्नु पर्यो, सबभन्दा धेरै सुटिङ मेरै पर्थ्यो बिहान बिहान। अनि प्लस मलाई यहाँ पनि ज्वरो आएरै त्यो डान्स गर्ने बेलामा एकदम ज्वरो आएको थियो, 102-3 ज्वरो थियो, औषधि खाएरै काम गरेको थियो। चरिचट्टमा धन्न म त्यतिको फ्रेस देखेँ, म बिरामी थिएँ त्यो टाइममा पनि। अनि अहिले कमेन्ट्सहरू हेर्दा दर्शकले माया गरिदिँदा नि त्यो एकदमै रिलिभ हुँदो रहेछ क्या।
त्यस्तो जस्तो बिरामी थिएँ भन्नुभयो, त्यो बिरामी हुँदाखेरि नै छायाङ्कन सकाउनु पर्ने बाध्यता के थियो?
थियो नि, तिहार आइसकेको थियो, सबै टेक्निसियनहरूलाई घर जानुपर्ने थियो होइन। अनि यहाँ फेरि मुस्ताङबाट दसैँ आइरहेको थियो, दसैँ र तिहारको बिचमा काठमाडौँमा सुटिङ भयो। दसैँलाई म सबैलाई एनी how घर जानुपर्ने के, फेरि हामी मुस्ताङ जान सक्दैनौँ। एउटा 40 दिनको ठाउँमा 50 दिन टाइम दिन सक्नुहुन्छ, 60 दिन छ, त्योभन्दा बढी त दिन सक्नुहुन्न, एउटा बाउन्ड्री थियो।
त्योभन्दा बढी त
तर पनि हामीले सुटिङमा वेदरले साथ नदिँदा कहिलेकाहीँ 18-19 घन्टासम्म काम गरिदिनु भयो टेक्निसियनहरूले होइन। कहिलेकाहीँ वेदर साथ नहुँदा हामी मजाले रमाइलो गरेर गीत गाएर पनि बस्थ्यौँ, पानी आएर होइन, रमाइलो पनि गर्थ्यौँ। कम्प्रोमाइज गरेनौँ, वेदर खराब भयो भनेर सुटिङ गर्नै पर्छ भन्ने प्रेसर भएन। अनि हामीले वेदर कुरेरै राम्रोसँग सुटिङ गऱ्यौँ,
जस्तो भनिहाल्नु भयो, बजेटमा कम्प्रोमाइज गरेन, लिमिट चाहिँ छैन मेरो भनेर राम्रो सिनेमा बनाउँदाखेरि भने
लिमिटै भएन कि, राम्रो गरेँ, त्यही भएर रिजल्ट पनि राम्रो पाएँ होइन। अनि प्लस एउटा हुन्छ नि, म यो टाइपको मुभी बनाउँछु भन्ने, यत्तिको मुभी चाहिँ मलाई यस्तो मुभी बनाउन पाए हुन्थ्यो भन्ने जुन सोचेको थिएँ नि इस्युजहरू, मुभी त एन्टरटेनमेन्टको लागि मात्र बनाइँदैन होइन, र पैसा कमाउनलाई मात्र बनाइँदैन, दर्शकको मनमा बस्न सक्ने गरी बनाउनु पनि ठुलो कुरा हो।
बनाइन्छ,
र कान्छी दर्शकको मनमा बस्छ, म आत्मसन्तुष्टि होइन कि दर्शकको मनमा बस्नको लागि मैले मुभी बनाएँ।
आत्मसन्तुष्टिका लागि बनाइन्छ। कान्छी दर्शकको मनमा बस्ने चलचित्र कान्छी हो।
हजुर
नाम कान्छी भए पनि चलचित्र चाहिँ कान्छी बन्दैन, परिपक्व नै चलचित्र, परिपक्व चलचित्र बन्छ।
हजुर, परिपक्व भन्छ। हजुर, मायालु के, माया गर्ने गरी मनमा बसिरहेको छु।
मायालु
हजुर
दयाजी हुनुहुन्छ,
हजुर।
कस्तो हुनुहुँदो रहेछ उहाँ स्वभाव?
उहाँलाई मैले स्टोरी कल्पना पढ्दा एभ्री डायलगहरू, त्यो जब स्क्रिप्ट फाइनल भयो, हाम्रो एम थापा उहाँले लेख्नु भएको, कोहिनूर लेख्नु भएको उहाँले हो।
हजुर, अहिले निर्देशक पनि हुनुहुन्छ उहाँ।
अनि यो फिल्म कान्छीको फर्स्ट ऊ लिएर आउने एम थापा हो। म उहाँलाई एकदम क्रेडिट दिन चाहन्छु, उहाँ अहिले डिरेक्टर भइसक्नुभयो, राम्रो फिल्म बनाइराख्नु भएको छ होइन। अनि दुई चारजनाको अप्सन छ त जहाँ पनि दया दाई मात्र फिट के, त्यो कान्छीको स्टोरीले माग्यो। अनि उहाँलाई हामीले कुरेरै सुटिङ बनायो, गर्न गयौँ क्या, उहाँको टाइम कुर्यौँ। लगभग लगभग हामीले 8 महिना हाम्रो उहाँको सेड्युललाई पर्ख्यौँ, किनभने राम्रो मुभी बनाउनलाई हतार गर्नुहुन्न।
जस्तो 8 महिना पर्खियो काम गर्दाखेरि, समय नै थिएन, 8 महिना दयाहाङलाई कुर्यो।
हजुर, उहाँको टाइमै थिएन, 1.5 वर्षसम्म थिएन, तर निकाल्नु भयो।
काम गर्दाखेरि उहाँसँग कतिको कम्फर्टेबल?
कम्फर्टेबल त धेरै नै। अब सोचेको थिएँ कि म उहाँको स्क्रिनको फ्यान थिएँ, रियलमा पनि फ्यान भएँ। उहाँ एकदम कोअपरेटिभ।
कान्छीमा काम गर्न थालेपछि नै उहाँसँग तपाईँको भेट भयो।
कतिपय हाम्रो वर्किङ भिडियोहरू युट्युबमा हेर्न सक्नुहुन्छ, सामानहरू पनि लिएर अरूलाई हेल्प गर्ने होइन। हामी कति माथि माथि हिँडेर जानु पर्थ्यो, क्रुहरूलाई त गाह्रो हुन्छ नि धेरैचोटि पुऱ्याउनलाई। आफू सकेसम्म टिममा अलि प्रब्लम नदिने, एउटा प्रोड्युसरलाई पनि एउटा सपोर्ट गर्ने टाइपको हुनुहुँदो रहेछ। त्यतिकै दया दाई दया दाई भन्नुभयो होइन, उहाँको रियल पनि हिरो, स्क्रिनको पनि हिरो हो। एकदमै राम्रो मान्छे, म तारिफै गर्न सक्दिनँ कि, धेरै राम्रो मान्छे। मैले उहाँसँग काम गर्न पाएँ, हाम्रो स्क्रिप्टमा उहाँले यति राम्रो काम गर्नुभएको छ। मैले भनिहालेँ नि, दया दाईको अप्सनमा भन्थेँ नि किन दया दाई लिएको, अरू हिरो लिएको भए हुन्थ्यो या भन्ने क्वेसनहरूलाई चाहिँ यो मुभी हेरिसकेपछि चाहिँ दया दाई नै भयो, ठिक भयो भन्ने जवाफ आउँछ।
अप्सन कोही
र यहाँले टेलर डान्समा कति तारिफ गर्नुभएको थियो नि, यो कान्छीकै डिमान्ड हो कि, मेरो डिमान्ड हाम्रो डिमान्ड होइन, कान्छीको स्टोरीको डिमान्ड हो।
अप्सन दयाहाङको अप्सन चाहिँ छैन। जस्तो कोहिनुर एउटा ब्यानरमा बन्यो, नेपाल मुभिज श्रीजीको ब्यानर थियो।
हजुर।
जस्तो यो पटक तपाईँ काया फिल्म्समा यो सिनेमा गर्दै हुनुहुन्छ, यो चाहिँ के नचाहँदा हजुर,
यो कोहिनुरमा पनि म प्रड्युसर थिएँ, अनि त्यही कम्पनीमा मैले एक्लैले लिड गरेँ। अहिले कम्पनी नेपाल मुभिज नै काया भएको हो, नेपाल मुभिजको नाम मात्र परिवर्तन भएको हो।
नाम परिवर्तन गरेर
यसको हिस्ट्री सबै ब्याकग्राउन्ड कहाँ भेटेलादेखिकै हो, ब्याग नियमावली सबै त्यही हो। मैले जस्ट एउटा मैले भनिहालेँ नि अस्ट्रोलोजीलाई बिलिभ गर्छु, त्यो कारणले नेपाललाई काया बनाउँदा अलिक बेस्ट हुन्छ भनेर हो कि क्या हो, हिट भइरहेछ हुनसक्छ भनेर मेरो लागि त्यो नाम फापेको नै हुनसक्छ जस्तो लाग्यो।
हुनसक्छ। कार्यक्रम पेज 3 हेरिराख्ने दर्शकहरूलाई, तपाईँको चलचित्र कान्छीको पर्खाइमा हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले सोचेकै थिइनँ कि म अगेन यो इन्डस्ट्रीमा आउँछु, फेरि फिल्म बनाउन सक्छु, यतिसँग यहाँहरूको माया जित्न सक्छु सोचेको थिइनँ। र आज धेरै मिहिनेत गरेर हाम्रो कान्छीको टिम, आकाश अधिकारी डिरेक्टर साहब, मेरो बाबा गार्जेन बसन्त बाबा, अनि मेरो होल फ्यामिली टिमहरूले सपोर्ट गरेर मैले कान्छी निर्माण गरेको छु। यो मेरो मात्र क्रिएसन होइन र यो ओन्ली मैले मेरो दर्शकको लागि बनाएको होइन। दर्शकको माया जित्न उहाँहरूलाई एउटा कोसेली दिनलाई कान्छी बनाएको छु। र यहाँहरूले हेरेर मलाई एउटा कमेन्ट मात्र गरिदिनु भयो भने पनि मलाई धेरै रिलिफ हुन्छ। त्यो कारणले गर्दा चाहिँ फागुन 4 गते कान्छी सबैजना हलमा गएर हेरिदिनु होला होइन। अनि कान्छीलाई चाहिँ एउटा मनमा राखिदिनुहुन्छ भन्ने विश्वास लिएको छु र पेज 3मा आएको छु। यो मेरो फर्स्ट टाइम हो एक्चुली। लास्ट कोहिनुरको टाइममा मैले पब्लिसिटी केही गर्न पाएको थिइनँ, सबै मेरो उसको कारणले। र पेज 3 हेरेर बस्ने सबैजना वेल विसर दर्शक अनि फ्यानहरूलाई सबैलाई thank you so much अनि नमस्ते।
जिन्दगीमा नसोचेका दुःखका घटनाहरू घट्छन्, तैपनि जिन्दगी जिउनै पर्छ।
हजुर, जिउनै पर्छ,
नसोचेका खुसीहरू प्राप्त हुन्छन्, त्यसमा रमाउनै पर्छ।
रमाउनै पर्छ।
अनि रमाउने दिन पनि रमाउनु भयो पनि, त्यसरी नै दुःखका दिनहरू पनि सहनु भयो नै।
हजुर।
अब फेरि खुसी हुने प्रयास गर्दै हुनुहुन्छ। दर्शकहरूलाई श्रीजीको जुन इच्छा थियो, चाहना थियो, उहाँ हिँड्नुभएको पथमा आफूलाई लिएर हिँड्ने, अगाडि बढाउने प्रयास गरिरहनु भएको छ।
हजुर हजुर,
फेरि यहाँलाई धेरै खुसी मिलोस्, चलचित्र कान्छीले ऐतिहासिक रेकर्ड राखोस्, हाम्रो शुभकामना।
thank you so much, thank you so much, एकदम खुसी लाग्यो, thank you.
कार्यक्रम पेज 3मा आज म कुराकानी गरेँ निर्माता नायिका श्वेता खड्कासँग। श्वेता निर्मित अभिनीत चलचित्र कान्छी फागुन 4 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारी गरिरहेको छ। प्रचार प्रसारलाई तीव्रता दिएको छ। यति बेला गीत सङ्गीत ट्रेलरको चर्चा अत्याधिक छ। आकाश अधिकारी निर्देशित चलचित्र हो। चलचित्रमा दयाहाङ राई, श्वेता खड्का, विनोद नेउपाने, आशान्त शर्मा लगायतका कलाकारको प्रमुख भूमिका रहेको छ। राम्रो चलचित्र बनाउनका लागि कुनै पनि कुरामा सम्झौता गरिएको छैन भन्ने भनाई श्वेताको तपाईँहरूले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। चलचित्र चलोस्, दर्शकहरूको मन जितोस् भन्दै आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार।